अबको मेरो नेपाल कस्तो हुन्छ भन्ने प्रष्ट खाका परिवर्तन पछिका 3 महिनामा पनि देशले पाउन सकेको छैन। 36 वर्षसम्म आलो पालो गरेर सत्ता चलाएका पुराना भनिएका दलहरूको कुशासनले ल्याएको अन्यलता निकै ठूलो परिवर्तन पछि पनि जस्ताको त्यस्तै छ। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनपछि मुलुकले नयाँ गति लिने विश्वास सबैमा थियो। आन्दोलनको सफलतासँगै भ्रष्टाचारीहरूलाई कारवाही र सुशासनको सुरुवात हुनेमा आम नेपाली विश्वस्त थिए। उनीहरूको बुझाइमा पुराना र ठूला भनिएका दलहरूमा पनि परिवर्तन आउँछ र देशले नयाँ नेतृत्व पाउनेछ र समृद्ध नेपाल बन्नेछ भन्ने सबैलाई लागेको थियो। तर परिणाम त्यस्तो आउनतर्फ मुलुकको राजनीतिक कोर्स अघि बढ्न सकेको छैन। पुराना र ठूला भनिएका दलहरू हिजोकै आफ्नै पारामा नाचिरहेका छन् भने जेएनजी रगतको बलिदानीबाट सत्तामा पुगेकाहरूका कुरा हिजोका सत्ताधारीकासँग मिल्दाजुल्दा छन्। उता आन्दोलनको प्रमुख हिस्साका रूपमा हेरिएका जेएनजीहरू पनि अन्यलमा परेका छन्। जेएनजी सरकारकी प्रधानमन्त्री सुशीला कार्की फागुन 21 गते जसरी पनि विघटित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउने बाटोमा लागेकी छिन्। त्यसको तयारी तीव्र छ। अब फागुन 21 गते निर्वाचन हुँदा यसअघि 2079मा जुन विधिले निर्वाचन भएको थियो त्यही विधिले हुने कुरामा दुई मत छैन। यदि त्यसै गरी निर्वाचन भयो भने फेरि पनि पुराना दलहरूलाई सत्ता यात्रामा रोक्न निकै कठिन पर्नेछ, किनभने अहिलेसम्म जेएनजीहरूले एक भएर कुनै दल निर्वाचन आयोगमा दर्ता गराएका छैनन्। यदि कुनै नयाँ दललाई जेएनजीहरूले समर्थन गर्छौं भने पनि त्यसको अर्थ हुँदैन, किनभने जेएनजीहरू बीच नै एकता अहिलेसम्म देखिएको छैन। यो देशमा प्रत्यक्ष कार्यकारीको व्यवस्था भयो भने कुनै एउटा व्यक्तिले राष्ट्रपति वा प्रधानमन्त्रीमा जित्न सक्ला, नत्र अहिलेकै संविधान अनुसार निर्वाचन हुँदा फेरि पनि विभिन्न दलहरू मिलेर नै सरकार बनाउनु पर्ने हुन्छ। प्रमुख रूपमा प्रत्यक्ष कार्यकारी र विदेशमा रहेकाले मतदान गर्न पाउने अवस्था फागुन 21 गते हुने निर्वाचनमा सम्भव छैन। के जेएनजीहरूले उठाएका माग पूरा गर्न अब नयाँ दल खोलेर प्रतिनिधि सभा निर्वाचनमा 2/3 सिट जित्नै पर्छ? के भ्रष्टाचारीमाथि कारवाही, सुशासनको थालनी, जवाफदेहिता र दण्डहीनताको अन्त्य संविधान संशोधन नगरी सम्भव छैन? आखिर किन जल्यो देश? किन खाए 76 जनाले छातीमा गोली? प्रश्नको उत्तर अहिले खोज्ने कि पछि? अनि यसको उत्तर तिनै जेएनजीहरूको रगतको बलिदानीमा कुर्सीमा बसेकाहरूले दिनुपर्छ कि फेरि पुराना दलहरूतिरै सबै देखाएर पुग्छ? जेएनजी आन्दोलन पछिको राजनीतिक भाष्यले यी प्रश्नलाई झनै तीखो बनाइदिएको छ। आन्दोलन सकिएको छैन, तर आन्दोलनको अर्थ र दिशामाथि प्रश्न उठ्न थालेका छन्। सत्तामा बसेकाहरू आन्दोलनलाई निर्वाचन जितेर आउनु भन्ने सल्लाह दिन थालेका छन्। आन्दोलनकारीको रगत, बलिदान र आक्रोशको जगमा मन्त्रीको कुर्सी चढिसकेकाहरू आज जेएनजीलाई लोकतन्त्रको पाठ पढाइरहेका छन्। जेएनजी आन्दोलनका न्यूनतम मागहरू थिए भ्रष्टाचारमा शून्य सहनशीलता, ठूला ठूला भ्रष्टाचारका काण्डमा संलग्नमाथि कारवाही, सुशासन र पारदर्शिता, दण्डहीनताको अन्त्य र अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता। यी मागमध्ये आज जेएनजी सरकार बनेको 3 महिना बित्न लाग्दा के के पूरा भए भनेर औंला भाँच्ने बेला भएको छ। यीमध्ये कुन माग पूरा गर्न संविधान संशोधन आवश्यक छ? कुन माग पूरा गर्न 2/3 सरकार चाहिन्छ? प्रधानमन्त्री सुशीला कार्कीलाई भ्रष्टाचारीमाथि अनुसन्धान अघि बढाउन, अख्तियार, प्रहरी र सरकारी संयन्त्रलाई निष्पक्ष काम गर्न निर्देशन दिन, मन्त्री परिषद निर्णय मार्फत सुशासनको सुरुवात गर्न कुन कानूनले रोकेको छ? उत्तर प्रष्ट छ, कुनै कानूनले रोकेको छैन। रोकेको छ भने केवल राजनीतिक इच्छा शक्तिको अभावले। तर इच्छा शक्ति नदेखाएर संविधान र कानूनलाई ढाल बनाइँदैछ। यो बहानाले आन्दोलनको आत्मालाई अपमान गरेको छ। आन्दोलन जित्नु जति कठिन, जोगाउनु झन कठिन हुन्छ। इतिहासले देखाएको छ, आन्दोलन सफल हुनु ठूलो कुरा हो, तर आन्दोलनको मर्म जोगाइरहनु झनै कठिन हुन्छ। साना कमजोरीले पनि समग्र आन्दोलनमाथि प्रश्न उठ्छ। त्यसैले आन्दोलनकारीले प्रत्येक पाइला फुकी फुकी चाल्नुपर्छ। भदौको जेएनजी आन्दोलन पछिका घटनाक्रमले यही कुराको अभाव देखाएका छन्। सरकार र जेएनजी बीच 3 महिनामा एउटा 10 बुँदे सम्झौता भएको छ। जम्मा 6 महिनाका लागि बनेको सरकारलाई जसको बलमा कुर्सीमा आए उनीहरूसँग नै सम्झौता गर्न 3 महिना लाग्यो। अब त्यसको कार्यान्वयन कहिले र कहाँबाट हुने हो भन्ने अत्तोपत्तो छैन। सुशासनको नारा बोकेको आन्दोलनलाई वैधानिकता दिने कागजमा हस्ताक्षर गर्नु मात्र ठूलो कुरा होइन। 23 भदौमा सडकमा गुन्जिएका नाराहरू र 24 मङ्सिरमा सिंहदरबारभित्र भएको हस्ताक्षरबीच गहिरो विरोधाभास देखिएको छ।
सडकमा जेएनजीले भने भ्रष्टाचार खतम गर, दण्डहीनता तोड, सुशासन चाहियो। तर सिंहदरबारमा त्यसै आन्दोलनको नाममा भएको सम्झौतामा मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचार प्रकरणमा मुछिएका व्यक्तिको हस्ताक्षर भेटिएपछि हाम्रो समाजका भ्रष्टाचारले कुन तहसम्म जरो गाडेको रहेछ भन्ने छर्लङ्ग हुन्छ। हुन त जुन समूहका नाममा आन्दोलन भयो त्यो समूह नै छरपष्ट छ। यति बेला जेएनजी आन्दोलन कसले प्रतिनिधित्व गर्छ? सडकमा रगत बगाउने युवा कुन जेएनजी समूहका हुन्? सिंहदरबारमा हस्ताक्षर गर्न पुग्नेहरू भदौ 23 र 24 गते कहाँ थिए? जब प्रतिनिधित्व अस्पष्ट हुन्छ, आन्दोलनको दिशा पनि अस्पष्ट हुन्छ र यही अस्पष्टताले आन्दोलनलाई कमजोर बनाउँछ। सिंहदरबारमा भएको 10 बुँदे सम्झौतामा पारदर्शिता शब्द 3 ठाउँमा लेखिएको छ। एउटा मूल शीर्षक नै पारदर्शिता हो, तर पारदर्शिताको कागजमा हस्ताक्षर गर्ने व्यक्ति स्वयंमाथि प्रश्न र आशंका छन् भने त्यो पारदर्शिता केवल शब्दमा सीमित हुन्छ। जेएनजीलाई आज उपदेश होइन, परिणाम चाहिएको छ। दल खोल, निर्वाचन जित, संसद जाऊ अनि सुधार गर भन्नेहरूले आफैबाट त्यो सुधार किन सुरु गरिरहेका छैनन्? यही व्यवस्थाबाट पटक पटक निर्वाचित भएर पनि सुशासन दिन असफल भए, जसले आजसम्म भ्रष्टाचार, नातावाद र दण्डहीनता अन्त्य गर्न सकेनन्। आन्दोलनकारीलाई निर्वाचनको पाठ पढाउनेहरू आफै आन्दोलनको दबावमा सत्तामा पुगेका हुन्। यो नैतिक दिवालियापन होइन भने के हो? जेएनजी आन्दोलन कुनै व्यक्तिको ब्रान्ड होइन, कुनै नेताको सिँढी होइन। यो पुस्तागत आक्रोश, असन्तुष्टि र परिवर्तनको आशंका हो। त्यसैले आन्दोलनप्रति प्रतिबद्ध सबै जेएनजीले गम्भीर प्रश्न गर्नुपर्छ। हाम्रो आन्दोलनमाथि टेकेर को अग्लो हुन खोज्दैछ? शहीदको नाम कसले आफ्नो स्वार्थका लागि प्रयोग गर्दैछ? आन्दोलनको मर्म बोकेको को हो र खोक्रो प्रतिनिधित्व गर्ने को? यदि यी प्रश्न समयमै सोधिएनन् भने जेएनजी आन्दोलन पनि विगतका धेरै आन्दोलन जस्तै सत्ताको बार्गेनिङ टुल बनेर सकिनेछ। जेएनजी आन्दोलनका मागहरू दिवा सपना होइनन्। ती संविधान संशोधनको पर्खाइमा बस्नुपर्ने चक्लेट पनि होइनन्। ती माग पूरा गर्न राजनैतिक इच्छा शक्ति, नैतिक साहस र इमान्दार नेतृत्व चाहिन्छ। आन्दोलनले सरकारलाई झुकाएको हो। अब आन्दोलन आफै झुक्नु हुँदैन।